26, अभिनन्दन पत्र। मिति 18/1/2026। श्रीमती राधिका प्रधान, सिङबुली चियाबारी, मिरिक, दार्जिलिङ। तपाईँ विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली लोक सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। सन् 1987देखि आकाशवाणी खरसाङ लोकगायिकाको रूपमा आबद्ध भई सङ्गिनी, असारे, गोठाले, चुड्के, बाह्रमासे लगायत विविध लोक भाकाका गीतहरू आफै सङ्कलन गरी प्रस्तुत गर्दै नेपाली लोक संस्कृतिलाई जीवन्त राख्नुभएको योगदान अत्यन्तै प्रशंसनीय छ। साथै सन् 2001देखि सूचना एवं संस्कृति विभाग मिरिक शाखामा लोकगायिकाको रूपमा कार्यरत रहँदै सरकारी तथा सांस्कृतिक संस्था मार्फत लोक सङ्गीतको प्रचार प्रसारमा पुर्‍याउनुभएको सेवाले नयाँ पुस्तालाई मौलिक संस्कृतिप्रति आकर्षित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। लोकगीतको क्षेत्रमा पुर्‍याउनुभएको अमूल्य योगदानको कदरस्वरूप तपाईँ गोर्खा पार्वत्य परिषदद्वारा प्रदान गरिएको अरुणा लामा पुरस्कार सन् 2007 सहित विभिन्न सम्मान तथा पुरस्कारबाट सम्मानित हुनुभएको तथ्य हामी सबैको लागि गर्वको विषय हो। नेपाली लोक सङ्गीतको संरक्षण र समृद्धिमा तपाईँको अथक साधना, समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै हामी तपाईँको दीर्घायु, सुस्वास्थ्य तथा आगामी दिनहरूमा अझ उचाइमा पुग्ने सफल साङ्गीतिक यात्राको कामनासहित यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। दिपेन बस्नेत, नृत्य निर्देशक, साधना कला केन्द्र मिरिक शाखा, प्रभास गोले, संस्थापक निर्देशक, साधना कला केन्द्र घुम, दार्जिलिङ। सबैले जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु र यो अभिनन्दन पत्र प्रदान गर्नको निम्ति दार्जिलिङका संस्थापक निर्देशक साधना कला केन्द्र दार्जिलिङ प्रभास गोलेज्यू, मिरिक शाखा दिपेन बस्नेतज्यू, साथै घुम साधना कला केन्द्रका अध्यक्ष पेम्बा भुटियाज्यू, जो संस्कृति परम्परामा खोजकर्ता पनि हुनुहुन्छ, उहाँले यो हाम्रो नेपाली संस्कृति लोक परम्परामा रिसर्च पनि गरिरहनु भएको छ। कृपया उहाँको निम्ति पनि जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। र उहाँहरू तिनै स्रष्टाहरूको बाहुलीबाट यो अभिनन्दन पत्र श्रीमती राधिका प्रधानज्यूलाई प्रदान गरिदिने म अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम खदा अर्पण गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र कृपया सबैले जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। र उहाँलाई दसला अर्पण गरी उहाँलाई यो सम्मान गरिँदैछ। कृपया सबैले फेरि पनि तालीमा कन्जुसी नगरी उहाँको यो हाम्रो नेपाली लोक संस्कृतिप्रतिको योगदानलाई कदर गर्दै जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। थुप्रै थुप्रै शुभकामना सहित सुस्वास्थ्यको कामना पनि गर्दछौँ हामी श्रीमती राधिका प्रधानज्यूको। र साधना कला केन्द्र दार्जिलिङ साथै मिरिक शाखाको पक्षबाट उहाँलाई यो सम्मान स्वरूप सम्वर्धना प्रदान गरे पश्चात कृपया श्रीमती राधिका प्रधानज्यूलाई यथास्थानमा गई आसन ग्रहण गरिदिने पनि हामी अनुरोध गर्दछौँ। र पेम्बा भुटियाज्यू, जो घुम साधना कला केन्द्रका कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यथास्थानमा गई आसन ग्रहण गरिदिने म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, तपाईँहरूको निम्ति आजको यस